फास्ट्र्याक चाहिँ यही बाटो हो, बन्दै रहेछ। साथीहरू, यही हो फास्ट्र्याकको बाटो, यही है त। हामी यसरी चाहिँ फास्ट्र्याकको बाटो भिडियो खिच्दै खिच्दै आइरहेको छौँ है त। यो चाहिँ बागमती खोला हो। यहाँनिर आइसकेपछि चाहिँ यसरी खोला बगिरहेको छ। खोला पारी चाहिँ गाउँ बस्ती छ, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यो गाउँ बस्ती चाहिँ ललितपुर जिल्ला हो। गाउँ बस्ती हेर्नुहोस्, गाउँ बस्ती, डाँडा काँडा पनि छ। यता यो देखिएको भागहरू चाहिँ सबै ललितपुर जिल्ला है त। ललितपुर जिल्ला जो म उभिएका छौँ। यो चाहिँ यो खोला, यो चाहिँ फेरि काठमाडौँ जिल्लामा पर्छ। यो बगर चाहिँ फेरि है खोला पारी चाहिँ ललितपुर जिल्ला, यहाँ देख्न सक्नुहुन्छ। बगर चाहिँ हेर्नुहोस् त, ढुङ्गाहरू चाहिँ मजा मजाको। दक्षिणकाली नगरपालिकासम्म हामी आइपुगेका छौँ। पारी चाहिँ गोदावरी नगरपालिका ललितपुर जिल्लाको। यसरी हामी यो भिडियो खिच्दै खिच्दै फेरि काठमाडौँतिरै फर्किँदैछौँ है त मित्रहरू। भित्रतिर फास्ट्र्याककै बाटो निर्माण भइरहेको रहेछ। साइड साइडदेखि सबै वालहरू हो। फास्ट्र्याकको बाटोको वालहरू।
यो त चिया खाने ठाउँ रहन्छ, त्यता यो त चिया खाने ठाउँ रहेछ भने चिया खाने कि। आज चाहिँ हामीले यो फास्ट्याग अन्तर्गतको भिडियो बनाइरहेको छु। यो चाहिँ पारी भित्तामा एउटा ट्रक आइरहेछ हो, त्यही साइडबाट त्यो ट्रक आएर त्यो माथिल्लो बाटो चाहिँ फास्ट्र्याकको रहेछ। त्यो चाहिँ ललितपुर जिल्ला अन्तर्गत पर्छ। यहाँ आएर जोड्छ। यो चाहिँ पुल हो होइन। यता चाहिँ दक्षिणकाली नगरपालिका पर्छ काठमाडौँको। यो गाउँहरू देख्न सक्नुहुनेछ होइन। यता झोलुङ्गे पुल पनि रहेछ। अहिले चाहिँ पछि चाहिँ यो झोलुङ्गे पुल पनि हटाउँछ भन्ने सुनेको छु होइन। बाँसझाङ नजिकै झोलुङ्गे पुल पनि छ। यो एउटा गाउँ छ, सुन्दर गाउँ छ होइन। यहीँबाट चाहिँ यही भेगमा चाहिँ पछि चाहिँ फास्ट ट्र्याकबाट आउने गाडीहरू चाहिँ पार्किङ गर्ने पार्किङ स्थल भनेको रहेछ। यो देख्न सक्नुहुन्छ पारी जुन ललितपुर जिल्लाको जुन त्यो खोलाको पारीको भागहरू हो, त्यही साइडतिर यही छेउछाउतिर मिलाएर चाहिँ गाडीहरू चाहिँ पार्किङ गर्ने स्थल बनाउने भन्ने कुरा सुनियो होइन। अनि यता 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 वारी पनि, यता साइडतिर पनि होइन, यता नअटेको यता पुल छँदैछ होइन। वारिपारी चाहिँ पार्किङ स्थल पनि यो खोलाको साइड साइडमा हुने रहेछ। खोलाको साइड साइडमा अब मिलाएपछि अब यो त फेरि बागमती नदी हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यो बागमती नदी चाहिँ अब यहाँ आएपछि अब यो चाहिँ अब ठुलो छ नि, देख्न सक्नुहुन्छ। अहिले पनि ऊ यस्तो छ, अहिले पनि यस्तो छ बागमती नदी चाहिँ होइन, फराकिलो छ। यहाँ तल्लो साइड पनि देखाउँछु, यो पुलमाथिबाट लिएको भिडियो हो होइन। यहाँ चाहिँ बागमती नदी चाहिँ देख्न सक्नुहुनेछ होइन। यो बागमती नदी चाहिँ अब यो चाहिँ तराईको बागमती भन्ने ठाउँमा जोडिन पुग्छ होइन। यही नदीलाई बागमती नदी भनेको हो तराईमा होइन। यस्तो छ यो, यस्तो यो फाँट छ हेर्नु त, यी फाँटतिर यतातिर अब गाडी पार्किङ स्थलहरू बनाउने रहेछ भविष्यमा। जुन यहाँ पारी चाहिँ पारी ठ्याक्कै पारीबाट त्यहाँ ठ्याक्कै आउने रहेछ, मुख चाहिँ यहीँ रहेछ। यो यहीँनिर आएर रोकिने रहेछ। त फास्ट्याग अघि पनि भिडियो लिएको थियो, अलि तल जुन साइडबाट तल्लो साइडबाट त्यो सुरुङ मार्ग छेउछाउतिरबाट अनि यहाँसम्म आएर चाहिँ रोकिने रहेछ। यो पारीको भित्ता जुन देख्नुहुनेछ त्यो गाडी आउँदै गरेको त्यो गाडीको माथिल्लो भागमा चाहिँ फास्ट्र्याकको बाटो रहेछ है त। फास्ट्र्याकको बाटो यहाँनिर आएर यहाँनिर यो पुलकै छेउमा पुलकै मुखमा यहाँनिर आएर टुङ्गिने र यतै साइडतिर साइड लगाएर चाहिँ माथिल्लो भागतिर माथिल्लो बेल्ट जुन देख्नुहुन्छ घरहरू त्यो साइड त्यसको छेउछाउतिर साइडतिर चाहिँ बस पार्कहरू बनाउने कुरो रहेछ। त्यो चाहिँ ललितपुर जिल्लाको है त। अनि यो चाहिँ काठमाडौँ जिल्लाको यतापट्टि साइडतिर पनि पार्किङ स्थलहरूको ठाउँहरू प्रशस्तै रहेछ। यो चाहिँ दक्षिणकाली नगरपालिकाको गाउँहरू हो, देख्न सक्नुहुन्छ। आदरणीय साथीहरू, यो चाहिँ ललितपुर जिल्लाको फर्सीडोल है त। यो गाउँको नाम चाहिँ फर्सीडोल रहेछ।
यहाँहरूले देख्न सक्नुहुन्छ तामाङ गाउँ रहेछ। यहाँ चारैतिर झन्डा नै झन्डा छ, तामाङको धर्जीहरू घरै पछि। ल हेर्नुहोस्, ललितपुर जिल्लाको फर्सीडोल, ललितपुर जिल्लाको फर्सीडोल यहाँहरूले देख्न सक्नुहुन्छ। यी घरै पछि दर्जी छ, तामाङको गाउँ टोल रहेछ। सायद यो चाहिँ गुम्बाले लिएको हुनसक्छ यो जग्गा चाहिँ। यो चाहिँ वरिपरि फेरि यता घेरिएको रहेछ चाहिँ। यो यहाँबाट देखिने सबै यो फर्सीडोल गाउँ हो, ललितपुर जिल्ला अन्तर्गत पर्ने फर्सीडोल गाउँ, जुन फास्ट्र्याक जोडिने गाउँ चाहिँ यही हो है त। यो फास्ट्र्याक यहीँ छेउछाउतिर चाहिँ तल खोलाको किनारा साइडतिर के अरे फास्ट्र्याकको गाडीहरू रोक्ने बस पार्क बन्दैछ। गाउँकै दाजुभाइ दिदीबहिनीहरूको कुरा अनुसार होइन। आज चाहिँ हामी यतातिर घुमघाम गर्न आइपुगेका छौँ। यो पारी देखिने गाउँहरू चाहिँ दक्षिणकाली नगरपालिका हो, त्यो चाहिँ काठमाडौँ जिल्ला अन्तर्गत पर्छ। काठमाडौँ जिल्ला अन्तर्गतको दक्षिणकाली नगरपालिका। अनि बागमती खोला वारी यता चाहिँ फेरि अहिले यता चाहिँ यो चाहिँ फर्सीडोल गाउँ हो, ललितपुर जिल्लाको है त। ललितपुर जिल्लाकै ललितपुर नगरपालिकाको उपमहानगरपालिका अन्तर्गतको फर्सीडोल गाउँ हो। यो सुन्दर गाउँ पनि यहाँहरूले देख्न सक्नुहुन्छ।